टीकापुर र धनगढीको बीचमा पर्ने बौनिया गाउँमा जन्मिएकी अश्लेषा ठकुरी नेपाली चलचित्रकी नयाँ अनुहार हुन्। उनले अभिनय गरेको पहिलो चलचित्र प्रेमगीत 2 प्रदर्शन हुन बाँकी नै छ, तर चलचित्र क्षेत्रमा उनको चर्चा तथा खोजी सुरु भइसकेको छ। नेपाल, थाइल्यान्ड तथा म्यानमारमा सुटिङ गरिएको ठूलो बजेटको उक्त चलचित्रमा अश्लेषाले प्रदीप खड्कासँग अनस्क्रिन रोमान्स गरेकी छिन्। चलचित्रमा आउनु अघि उनले सुनिल पोखरेलसँग करिब 6 महिना थिएटर सम्बन्धी प्रशिक्षण लिएकी थिइन् भने वीरेन्द्र हमालसँग अभिनय कौशल सम्बन्धी प्रशिक्षण लिएकी थिइन्। पोखरेलले निर्देशन गरेका केही नाटकमा अभिनय समेत गरेकी अश्लेषाले प्रेमगीत 2 मा अनुबन्धित भएपछि नृत्यको प्रशिक्षण समेत लिइन्। सामाजिक कार्यमा रुचि राख्ने अश्लेषालाई यति बेला विभिन्न निर्माता निर्देशकले आफ्ना चलचित्रका लागि प्रस्ताव गरिरहेका छन्। एउटा हिन्दी फिल्मसहित चारवटा नेपाली फिल्मबाट अभिनयको प्रस्ताव पाएकी अश्लेषा यति बेला तीमध्ये एउटा नेपाली फिल्मको स्क्रिप्टमा अध्ययन गरिरहेकी छिन्। अश्लेषालाई प्रेमगीत 2 ले स्थापित गराउला या नगराउला यो चलचित्र प्रदर्शनपछि नै थाहा होला। तपाईँको विचारमा अश्लेषालाई प्रेमगीत 2 ले स्थापित गराउला कि नगराउला? कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोस्।